Question number 16, short answer type question. Number 1. In triangle ABC, if AB equal to 2A minus 1 centimeter, AC equal to 2 root 2A centimeter and BC equal to 2A plus 1 centimeter, then let us write the value of angle BAC भन्दैछ। एउटा ट्रायङ्गल छ अरे, है। यो ट्रायङ्गलमा यसलाई ए, यसलाई बी, यसलाई सी मानौँ न, बिएसी भएको त्यही माथिको ट्रायङ्गल होइन। यो ट्रायङ्गल निकाल्नु पऱ्यो। एबी चाहिँ कति छ अरे? 2A minus 1 centimeter दिएको छ हो। अनि एसी चाहिँ कति दिएको छ अरे? 2 root 2A centimeter है। अनि बिसी चाहिँ 2A plus 1 centimeter. यो एङ्गल ए चाहिँ निकाल्नु भन्दैछ, एङ्गल बिएसी चाहिँ निकाल्नु भन्दैछ। सेन्टिमिटर हो यो, सेन्टिमिटर। ल, एङ्गल बिएसी चाहिँ कति हो निकाल्नु। 90 डिग्री हुनुपर्छ जस्तो त 100%नै लाग्छ, किनभने एङ्गल निकाल्ने तरिकै त त्यो H square equal to P square plus B square proof भयो भने त्यो 90 डिग्री हो, होइन रहेछ भने त अब त्यो फेरि क्वेसन नै रङ भयो। अब अरू एङ्गल निकाल्नु लागि त हामी साइन थिटामा जानु पऱ्यो या कस थिटामा जानु पऱ्यो, जो नेक्स्ट च्याप्टर हो ट्रिगोनोमेट्री हो है। त्यसमा हामी पुगेको छैनौँ। यो च्याप्टरमा पक्कै पनि पाइथागोरस थ्योरम लाग्नै पर्छ। ल, अब म यहाँबाट सबसे ठुलो को हुनसक्छ भन्दा यो 2A minus 1 छ, यो 2A plus 1 छ, पक्का यही हुनसक्छ। यो त त्यसै पनि सानो नै हो होइन, यसको रुटभित्र छ नि त, रुटभित्र भएपछि डल्लै भ्यालु घटिहाल्छ नि त होइन। 4को रुट कति हुन्छ? 2 हुन्छ। 16को रुट त 4 हुन्छ। रुटले गर्दा त डल्लै भ्यालु वात्त घटाइन्छ भनेपछि यो दुइटामा को ठुलो हुन्छ? यो प्लस छ, यो माइनस छ भने अभियसली यो ठुलो हो तिनवटामा होइन, यही ठुलो हो नि त। त्यसो भने बिसीको स्क्वायर गरिदिन्छु म। बिसीको स्क्वायर इक्वल टु के हुन्छ? 2A plus 1को स्क्वायर हुन्छ। 2A plus 1 भनेको के हो? A plus B whole square होइन त? हो, ए को हो? 2A, be चाहिँ को हो? A plus B whole square भनेपछि ए को square plus 2AB plus बीको स्क्वायर भनेपछि 2को square 4 A square plus 2 2 the 4, 4 1 the 4, 4 A plus 1को square 1। यो भयो हाम्रो के? BC square. अब एबी स्क्वायर र एसी स्क्वायर जोडी हेरौँ ल। AB square plus AC square equal to, हामी पाइथागोरस थ्योरम प्रुभ गर्न आँटेको छ होइन, हो कि होइन? यो माथिको एङ्गल निकाल्नु लागि 90 डिग्री हो भने त यो त एच हुनु पऱ्यो नि त, हाइपोटेनस हुनु पऱ्यो नि त, त्यही लागि हाइपोटेनस स्क्वायर बनाएको मैले, हुन्छ कि हुँदैन? एबी को? एबी 2A minus 1 AB हो, त्यसको के छ? स्क्वायर प्लस एसी भनेपछि को हो? 2 root 2A, यो ए पनि भित्रैपट्टि छ ल, यसको चाहिँ के? Square. A minus B whole square के हुन्छ? A square minus 2AB plus बीको स्क्वायर प्लस 2को स्क्वायर कति हुन्छ? रुट 2 एको स्क्वायर 2A हो। जस्तै याद गर्नु, रुट 2को स्क्वायर 2, रुट एक्सको स्क्वायर एक्स, यो रुट र यो के अरे स्क्वायर काटिएर यो रहन्छ होइन, यो रुट र यो स्क्वायर काटेर 2 रह्यो, यहाँ रुट र यो स्क्वायर काटेर एक्स रह्यो, त्यस्तै यो रुट र स्क्वायर काटेर 2A रह्यो। बुझ्यो कुरा? अच्छा, यो 2को square 4A square minus 4A plus 1 plus 8A, यो कति हो? 4A square 8A minus 4A plus 8A minus 4A plus 4A, ठुलो ठुलो नम्बरको साइन आयो प्लस, 8एबाट चारवटा ए घटाउँदा प्लस 4A plus 1, यो र यो त सेम छ। त्यसको मतलब के हो? देयरफोर हामी लेख्न सक्छौँ बिसीको स्क्वायर इक्वल टु एबीको स्क्वायर प्लस, यो त पाइथागोरस थ्योरम हो। त्यसो भने देयरफोर एङ्गल बिएसी कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। 90 डिग्री हुन्छ र नै त यो पाइथागोरस थ्योरम लाग्छ। 90 डिग्री छैन भने त लाग्दैन त पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम लाग्यो भने त। Question number 2. In the adjoining figure, the point O is situated within the triangle PQR. यो triangle PQR को बिचतिर कतातिर O छ अरे। In such a way that, excuse me, angle POQ 90 degree. POQ यो चाहिँ कति डिग्री अरे? 90 डिग्री अरे। OP 6 centimeter दिएको छ, यो OP कति दिएको छ? 6 सेन्टिमिटर। OQ चाहिँ 8 सेन्टिमिटर दिएको छ।
If PR चाहिँ कति अरे? PR चाहिँ 24। एङ्गल क्युपिआर यो पनि 90 डिग्री अरे, यो पनि कति डिग्री अरे? 90 डिग्री अरे। Then let us write the length of QR. यो क्युआरको लेन्थ कति हुन्छ निकाल भन्दैछ। सबभन्दा पहिला यो बाहिरपट्टिको ट्रायङ्गलको साइड निकाल्नु भनेको छैन। भन्नु मतलब यो 90 डिग्री यहाँ छ भनेपछि हाइपोटेनस हो। राम्ररी याद गरेँ। ट्रायङ्गल पिक्युआरमा क्युआर के हो? हाइपोटेनस हो, किनभने माथि 90 डिग्री छ। हाइपोटेनस निकाल्नु पर्ने। यो एउटा साइड थाहा छ, अर्को साइड चाहिँ थाहा छैन, पिक्यू चाहिँ थाहा छैन। यो पिक्यू पहिला हामी निकाल्यौँ ट्रायङ्गल पिओक्यूबाट। ल, ट्रायङ्गल पिओक्यूबाट पिक्यू निकाल्नु सक्छ? यहाँ हेर, इन ट्रायङ्गल पिओक्यू, ट्रायङ्गल पिओक्यूमा एङ्गल पिओक्यू यो त 90 डिग्री छ भनेपछि के गर्नु सकिन्छ? Hypotenuse square equal to perpendicular square plus base square हो। हो कि होइन हौ? ट्रायङ्गल पिओक्यूमा हेर त, हाइपोटेनस को छ? PQ square equal to perpendicular OP square plus base को ओक्यू।
Yes, sir.
PQ यो पिओक्यू मात्रै हेरेको, यो सानो ट्रायङ्गलमा PQ square hypotenuse square equal to perpendicular OP square plus base OQ square. PQ खोज्दैछु म। Or PQ square equal to OP त कति पो दिएको छ? ओपी 6, 6 को स्क्वायर प्लस ओक्यू 8, 8 को square. Or PQ equal to 6 को स्क्वायर 36 प्लस 8 को स्क्वायर 64। यो स्क्वायरलाई उता लैजाऊ, रुट हुन्छ कि हुँदैन? यो यहाँ स्क्वायर थियो, उता लैजाऊ root. Or PQ equal to 36मा 64 जोड, or PQ equal to 10 centimeter. यो पिक्यू आयो हाम्रो 10। यो हाम्रो कति दिएको छ? पिआर, हाम्रो पिआर कति दिएको छ? 24। अब खालि हामीलाई चाहिएको क्युआर। ट्रायङ्गल क्युपिआरमा हेर त, 90 डिग्री यहाँ माथि छैन भनेपछि यो क्युआर के हो? इन ट्रायङ्गल क्युपिआर होइन, हाइपोटेनस को अरे? हाइपोटेनस आरक्यू या त क्युआर लेख्दा पनि हुन्छ होइन। क्युआरको square, hypotenuse square equal to perpendicular एउटा साइड मान, पिआर स्क्वायर मानिदेऊ, perpendicular square plus base square, बेसको पिक्यूको square. Or क्युआरको square equal to PR भनेको कति पो छ?
24 square.
24को Square plus PQ भनेपछि
Square. PQ.
10को स्क्वायर। यहाँ गर्छु ल म। क्युआर इक्वल टु 24को स्क्वायर 576 प्लस 10को स्क्वायर 100। यो स्क्वायर उता लैजाउँ, रुट हो। Or QR equal to root under 676. Therefore QR equal to 676 को root 26 centimeter. यो कति रहेछ?
26 centimeter.
लो। Question number 3. The point O is situated within the rectangular figure ABCD in such a way that OB equal to 6 cm, OD equal to 8 cm and OA equal to 5 cm. Let us determine the length of OC. एउटा रेक्टेङ्गल रहेछ, यहाँ हेर, एउटा रेक्टेङ्गल रहेछ। यो रेक्टेङ्गलमा यो एबिसिडी मानिदिइहालौँ हो। रेक्टेङ्गुलर फिगर एबिसिडी हो नि त, ABCD मानिहालौँ।
Yes, sir.
यता कतातिर चाहिँ के छ अरे? ओ छ अरे। अब यहाँ छ, कहाँ छ मलाई थाहा छैन, मैले त्यहाँ माने। ओबी को लेन्थ दिएको छ, यो ओ अरे हो, यो ओबीको 6 दिएको छ हो, ओडीको चाहिँ 8 दिएको छ, ओदेखि डीसम्म चाहिँ 8 दिएको छ हो। यो है, यो पोइन्ट हो। ओए को पनि दिएको छ 5 सेन्टिमिटर हो। अनि ओसीको चाहिँ खोज्नु लागेको छ यस्तो। यहाँ त त्यो रेक्टेङ्गलको दुईवटा डायगोनलहरूले एकअर्कालाई बाइसेक्ट गर्छ भन्ने खालको उयोहरू कन्सेप्टहरू हाल्नु हुँदैन, यहाँ बाङ्गो बाङ्गो भइरहेको छ, देख्दैछ नि, किनभने यो ओबी नै 6 छ नि त, होइन? यो टोटलको हाफ बिडीको हाफ भएको भए पो त्यो कन्सेप्टहरू लाग्न सक्थ्यो। ओबी नै 6 छ भनेपछि त अब तिम्रो योहरू बाङ्गिने नै हो नि त, होइन? त्यही लागि चाहिँ हाम्रो त्यो रेक्टेङ्गुलरको बाइसेक्ट के अरे दुईवटा डायगोनलहरू बाइसेक्ट हुन्छ भनिवरिकन यता 90 डिग्री पक्रिवरिकन H square equal to P square plus B square formula लाउन हाम्रो त्यो सपना अधुरै रहने भयो। अब हामी के गर्न सक्छौँ भनेदेखिलाई यसलाई 90 डिग्री बनाउने बरु तर्खरतिर पो जाउँ न। कसरी बनाउनु पर्छ? छैन त बनाउनु पऱ्यो नि त, होइन? यो जोडिदिउँ, यहाँ पनि 90, यहाँ पनि 90 भएको भएन हौ। सिधा कोरिदिएको एउटा लाइन ओदेखि पास भएर अर्को लाइन पनि कोरिदिएँ यहाँ माथिदेखि सिधा ओह्रालो, यहाँ पनि 90, यहाँ पनि 90, यता पनि 90, यता पनि 90। यसलाई पी मानिदेऊ, यसलाई क्यू मानिदेऊ, यसलाई आर, यसलाई एस। यो त झन्डा झन्डा जस्तो भयो त है, कुनै कन्ट्रीको झन्डा जस्तो भएन नि त। अब हामी एउटा ट्रायङ्गल हेरौँ ल। यो ट्रायङ्गल एओपीमा मैले किन यस्तो हेर्दैछु भन्दाखेरिलाई चाहिँ हामीलाई ओए चाहिएको छ नि त, ओए चाहिएको छ, ओसी चाहिएको छ, ओबी चाहिएको छ, ओडी चाहिएको छ, त्यो हिसाबले हामी गर्छौँ ल। कुरा बुझ्दैछौ? मेन चाहिँ हामीलाई एओ, ओसी, बिओ र ओडी, होइन? हो कि होइन? त्यसमा ओसी खोज्नुपर्ने हामीले, होइन? बिओ दिएको छ, ओबी दिएको छ कि छैन? ओडी दिएको छ, एओ दिएको छ। त्यो एओ, ओबी है, ओसी र ओडीलाई चाहिँ मध्यनजर राख्ते हुए हम इसको ट्रायंगल में विभाजित करेंगे। समझ में आया कि आएन? हाँ, को कोलाई अरे? एओ, ओसी, ओबी, ओडीलाई। अब हामी एओलाई पहिला मध्यनजर राखौँ। एओलाई मध्यनजर राखेपछि एउटा ट्रायङ्गल ए बनाइदिउँ न, APO. In triangle APO, needless to say यो कस्तो ट्रायङ्गल अरे? Right angle triangle, right angle at P यहाँनिर भइरहेको छ। त्यसो भने हामी के भन्नु सक्छौँ? ओए को स्क्वायर गरिदिउँ, एओ नलेखौँ। ओए को स्क्वायर, हाइपोटेनस ओए को स्क्वायर के हुन्छ? एपी को स्क्वायर प्लस एपी को स्क्वायर प्लस ओपी को स्क्वायर। अब ट्रायङ्गल ओक्युसीमा हेरौँ, देख्दैछौ? यसलाई इक्वेसन 1 मानिराखौँ। इन ट्रायङ्गल ओक्युसी देख्यौ? ओक्युसी राइट एङ्गल ट्रायङ्गल हो, राइट एङ्गल एट क्यू होइन? ओसी हाइपोटेनस हो, ओसी को स्क्वायर इक्वल टु ओक्यू को स्क्वायर प्लस क्युसी को square, equation 2। Adding equation 1 and 2, adding equation 1 and 2। यसको लेफ्ट ह्यान्ड साइडमा के छ? ओए स्क्वायर प्लस यसको लेफ्ट ह्यान्ड साइडमा ओसी स्क्वायर इक्वल टु यसको राइट ह्यान्ड साइडमा एपी को स्क्वायर प्लस ओपी को स्क्वायर प्लस यसको राइट ह्यान्ड साइडमा ओक्यू को स्क्वायर प्लस क्युसी को स्क्वायर। और ओए को स्क्वायर प्लस ओसी को स्क्वायर इक्वल टु AP. यो एपी जत्रै यहाँनिर ओएस देख्यौ? एपी र ओएस को लेन्थ बराबरी हुन्छ, किनभने यो लाइन त सिधा हो, यहाँ पनि 90 डिग्री छ, यहाँ पनि 90 डिग्री छ, सिधा हो भनेपछि त एपी र ओएस त बराबरी हुन्छ, होइन? यो एपी को जग्गामा ओएस को स्क्वायर प्लस यो ओक्यू, ओक्यू कहाँ देख्यौ? एपी ओक्यू, ओक्यू नगरौँ, एपी यो क्युसी गरिदिउँ न, क्युसी, यहाँ क्युसी, यो क्युसी जस्तै जति लामो क्युसी छ त्यति लामो को छ? छ कि छैन? क्युसी जति लामो छ त्यहाँ एसडी छ। यो क्युसीलाई म एसडी लेखिदिउँ यहाँ, एसडी को स्क्वायर। यो एपी स्क्वायर र क्युसी स्क्वायर सक्यो। एपी को जग्गामा ओएस लेखेँ, किन लेखेँ? एपी र ओएस बराबरी छ, होइन? अनि यो क्युसीको जग्गामा मैले लेखेँ एसडी, किन क्युसी र एसडी बराबरी छ। अब ओएसडी यो ट्रायङ्गल बनाउनु आँट्दैछु नि त म, किनभने मलाई ओडी चाहिएको छ नि त, चाहिएको छ कि छैन? ओडी यो ट्रायङ्गल बनायो भने त ओडी भेट्छ कि भेट्दैन? ओडी दिएकै छ र त, त्यो भ्यालु हाल्नु पऱ्यो नि त मैले, त्यसको भ्यालु युज गर्नु परेन अनि। आहा साथीभाइ, प्लस अब को रह्यो? ओपी। यहाँ ओपी छ, ओक्यू छ, को कहाँ कहाँ छ यो? ओपी ओक्यू भनेपछि यो ओपीलाई म बिक्यू लेख्न सक्छु। यो ट्रायङ्गल हेर्दै सक्छु, ओबी बनाउनु खोज्दैछु म। ओपीलाई के लेख्न सक्छु? यो ओपीको जग्गामा म बिक्यूको स्क्वायर प्लस यो ओक्यूको स्क्वायर सिधा लेखिदिउँ, ओक्यूको स्क्वायर। अब हेर है, अब दामी भइहाल्छ। ओएको स्क्वायर प्लस ओसीको square equal to OS square plus SD square के हुन्छ? यो ट्रायङ्गलमा एसओडी, यो ट्रायङ्गल एसओडीमा OS square plus SD square के हुन्छ? OD square. यहाँ राइट एङ्गल ट्रायङ्गल छ, 90 डिग्री अपोजिट ओडी चाहिँ के हो? Hypotenuse. OS square plus SD square के हुन्छ अरे? ओडीको स्क्वायर। यहाँ भयो OD plus BQ square plus OQ square. लु भन, ओ ट्रायङ्गल ओबिक्यूमा BQ square plus OQ square, BQ square plus OQ square, BQ square plus OQ square के हुन्छ? ओबी स्क्वायर हुन्छ, हो कि होइन? Substituting the value of OA, OB, OD, substituting the values of OA, OB and OD हालिदिउँ। यतापट्टि गर्छु ल म। OA भनेको कति दिएको छ? 5 दिएको छ। OA को जग्गामा 5 स्क्वायर हैन, प्लस OC त खोज्नुपर्ने दिएको छैन, OC को स्क्वायर इक्वल टु OD भनेको कति दिएको छ? 8 प्लस OB भनेको कति हो? 6 को स्क्वायर। This implies OC को स्क्वायर इक्वल टु 8 8 जा 64 प्लस 6 6 जा 36, यो 5 स्क्वायर भनेको 25, उता लैजाऊ बास। This implies OC square equal to 64 मा 36, 100, 100 minus 25, बुझ्दैछौ? This implies OC equal to root under, this implies OC equal to root under 5 5 जा 25, 25 3 जा 5 5 जा 25, 25 3 जा। OC equal to के आयो त्यसो भए? दुईटा 5 को जोडी निकाल, यहाँ ल्याइदियो, सेन्टिमिटर लेखिदेऊ। OC को भ्यालु निकाल्न हो। Question number 4. In the triangle ABC, the perpendicular AD from the point A on the side BC meets the side BC at the point D. If BD is 8 cm, DC is 2 cm and AD is 4 cm, then let us write the measure of BAC. एउटा ट्रायङ्गल ABC छ अरे, हो यो ट्रायङ्गल भइगयो हाम्रो, होइन त? अन्त भन्दैछ BC from the point A on the side BC meets BC at the point D भनेपछि यो A हो, यो B हो, यो C हो। A देखि चाहिँ एउटा लाइन पर्पेन्डिकुलर झाल्नु भने BC लाई चाहिँ कहाँ भेट्छ अरे? D मा भेट्छ अरे। समझमा आयो? अनि BD दिएको रहेछ 8, DC दिएको रहेछ 2, होइन? अनि अरू के दिएको छ? AD दिएको छ 4 दिएको छ। यो 8 ल। त्यसो भनेदेखिलाई चाहिँ हामीलाई the let us write the measure of angle BAC. यो BAC यो एङ्गल डल्लै चाहिँ कति डिग्री? 90 डिग्री हो भनेर त थाहा छ, तर प्रुभ गरौँ ल पहिला। 90 हुनैपर्छ नि त पाइथागोरस थ्योरममा, होइन? ओके, अब दुईवटा ट्रायङ्गल हेरौँ। एउटा ट्रायङ्गल ABD देख्दैछौँ, अर्को ट्रायङ्गल ADC। यहाँबाट यो र यो खोजौँ, हुन्छ? Okay, in triangle ABD right angle triangle हो नि त, होइन? यो ABD right angle कहाँ छ? यहाँ छ। अन्त ADC मा राइट एङ्गल कहाँ छ? यहाँ छ।
त्यसो भनेदेखिलाई hypotenuse AB square equal to perpendicular square AD square plus base BD square, AD को स्क्वायर प्लस BD को square, or AB square equal to AD भनेको त हामीलाई दिएको छ 4 दिएको छ, 4 को स्क्वायर प्लस BD भनेको दिएको छ 8, 8 को स्क्वायर, और AB equal to यो स्क्वायर उता लैजाउँ, रुट 4 को स्क्वायर भनेको 16 प्लस 8 को स्क्वायर भनेको 64, और AB equal to 80 हो, रुट 80 सेन्टिमिटर। AB भेट्यो हो, AB भेट्यो। अच्छा, AC खोजौँ इन ट्रायङ्गल एडिसीमा। इन ट्रायङ्गल एडिसी, यतापट्टिको ट्रायङ्गल एडिसीमा AC खोजौँ। हाइपोटेनस हुन्छ AC होइन, AC square equal to perpendicular को छ AD, AD square plus base DC को स्क्वायर, और AC को स्क्वायर इक्वल टु AD कति दिएको छ, 4 को स्क्वायर प्लस DC कति दिएको छ 2 को स्क्वायर हो, और AC equal to root under 16 plus 4, और AC equal to root under 20 centimeter होइन त। त्यसो भने ट्रायङ्गल एबिसीमा अब हेरौँ, इन ट्रायङ्गल एबिसीमा म यति मात्रै लेखिदिन्छु, बिसी चाहिँ कति हुन्छ, पहिला चाहिँ बिसी इक्वल टु कति हुन्छ भन्न, BC equal to BD plus DC हो, BD plus DC equal to 8 plus 2 equal to 10 centimeter हो कि होइन? ओके, पाइथागोरस थ्योरम हालौँ होइन, पाइथागोरस थ्योरम पहिला यो ट्रायङ्गलमा लागु हुन्छ हुँदैन त्यो हेरौँ। यदि लागु हुन्छ भनेदेखिलाई हाम्रो बिएसी चाहिँ यो चाहिँ 90 डिग्री प्रुभ हुन्छ। त्यसरी पहिला एच स्क्वायर खोजौँ, यो 10, किनभने रुट 20 र रुट 80 भन्दा त 10 त ठुलै हो, रुट 80 को भ्यालु पनि एकदम 10 भन्दा सानै हुन्छ, रुट 20 को भ्यालु त झनै सानो हुन्छ, त्यही लागि सबसे ठुलो भ्यालु त 10 नै हुन्छ। यो 10 को स्क्वायर पहिला निकालौँ ल, बिसी को स्क्वायर निकालौँ। Since BC square equal to कति हुन्छ, 10 को भनेको मतलब कति हो, 100 हो हैन। त्यस्तै पारा AB square and AB square plus BC स्क्वायरको value निकालौँ। एबी स्क्वायर र बिसी स्क्वायर एसी हो, एबी स्क्वायर र एसी स्क्वायरको भ्यालु निकालौँ। यो पनि 100 आयो भने चाहिँ त्यहाँदेखि चाहिँ पाइथागोरस थ्योरम रहेछ भन्ने प्रुफ हुन्छ हैन। अब एबी कति छ, एबी हो, एबी रुट 80 हो, रुट 80 को स्क्वायर, एबी भनेको रुट 80 हो नि त, प्लस एसी, एसी भनेको रुट 20 हो, रुट 20 यसको के छ स्क्वायर, रुट 80 को स्क्वायर के हुन्छ 80 हुन्छ, रुट 20 को स्क्वायर 20, 80 प्लस 20। त्यसो भने त बिसी स्क्वायरको भ्यालु पनि 100 आयो, AB square plus AC square पनि 100 आयो। त्यसको मतलब देयरफोर हामी के लेख्न सक्छौँ, BC square equal to AB square plus AC square लेख्न सकिन्छ हैन। त्यसो भने hypotenuse square equal to perpendicular square plus base square, यो हाइपोटेनस हैन BC, hypotenuse square equal to perpendicular AB square plus base AC square भनेपछि अब्भियसली यो कति डिग्री हो, therefore angle BAC equal to 90 degree. Question number 16 को 5. In a right angle triangle ABC, ABC is 90 degree, AB 3 cm, BC 4 cm, and the perpendicular BD on the side AC from the point B which meets the side AC at the point D. Let us determine the length of BD. यो क्वेसनले के भन्दो रहेछ भन्दा हेरौँ है, एउटा ट्रायङ्गल रहेछ एबिसी, यहाँ चाहिँ 90 डिग्री छ अरे ल, कुरा बुझ्यो? यो ए हो, यो बी हो, यो सी हो। एङ्गल बीमा चाहिँ 90 डिग्री, एङ्गल एबिसी भनेपछि एङ्गल बी हो नि त यो बिचको, एबिसी यो चाहिँ कति डिग्री रहेछ? 90 डिग्री। एबी चाहिँ कति छ अरे? 3। एबी चाहिँ 3 सेन्टिमिटर, बिसी चाहिँ कति? 4। अन्त and the perpendicular BD on the side AC from the point B, BD झार्यो side AC मा, यहाँ झार्यो, यो डी हो। At the point D, let us determine the length of BD. यो BD को लेन्थ खोज्नु भन्दैछ। कुरा बुझ्यो? हँ? अब यो खोज्नुको लागि पहिला यो 90 डिग्री भनेपछि त यो पर्पेन्डिकुलर, यो बेस, यो पक्कै पनि हाइपोटेनस हो। हँ, भनेपछि एसी निकाल्नु पहिला हुन्छ। In triangle ABC, obviously right angle triangle, in triangle ABC, right angle triangle ABC भनेको hypotenuse AC square equal to के हुन्छ लु भन त। म त एन्सर पनि थाहा भयो त, 5 हुन्छ 4 र 3 को, हैन? एसी को भ्यालु 5 हुन्छ। यहाँ हेर न, hypotenuse AC square equal to के हुन्छ? पर्पेन्डिकुलर को हो? एउटा भन न हौ, एबी स्क्वायर प्लस यो एबी, डल्लै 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 ट्रायङ्गल एबिसीमा हेर न, यो बिचको लाइन छोडिदेऊ न, डल्लै AC square equal to AB square plus BC square हुँदैन? यहाँ 90 डिग्री छ नि त, AB square plus BC square or AC को स्क्वायर इक्वल टु एबी त कति पो छ? एबी चाहिँ 3 को स्क्वायर प्लस बिसी चाहिँ कति छ? 4 को square. Or AC equal to root under 3 को स्क्वायर 9 प्लस 4 को स्क्वायर 16, और AC equal to 9 मा 16 25, 25 को रुट 5 हुँदैन? एसी कति अरे? 5 आयो अरे, एसी 5। सी र डी चाहिँ हामी एक्स मानिदिउँ, सीदेखि डीसम्म चाहिँ कति मानिदिउँ? त्यसो भने एडी कति हुन्छ?
Half of x.
हँ?
Half of x.
होइन, एदेखि सीसम्म चाहिँ कति छ अरे? 5 छ। यति चाहिँ एक्स छ, यति कति हुन्छ? यहाँ हेर, यो डल्लै लाइन 10 सेन्टिमिटर लामो छ अरे, यति चाहिँ 3 सेन्टिमिटर छ अरे, यति चाहिँ कति? यो डल्लै 10 माइनस यो 3, 10 माइनस 3 भनेको 7 होइन त? डल्लै चाहिँ एसी, एसी भनेको चाहिँ 5 सेन्टिमिटर, यति चाहिँ एक्स, यति कति हुन्छ? है, 5 माइनस एक्स हुँदैन? 10 माइनस 3 भन्ने जस्तो हुँदैन? डल्लै कति छ अरे? 5, यति चाहिँ हुन्छ? डल्लै चाहिँ 10, यति चाहिँ 3, यति चाहिँ डल्लै 10 माइनस 3, डल्लै माइनस यताको, डल्लै माइनस यताको होइन, यो डल्लै माइनस यताको गऱ्यो भने यो आउँदैन। बुझेन कुरा? हेत्तेरिका। Okay, let CD equal to x होइन? त्यसो भने एडी इक्वल टु के आउँछ अरे? 5 माइनस एक्स हुन्छ। अब इन ट्रायङ्गल बिसिडी हेरौँ। इन ट्रायङ्गल बिसिडी हामीलाई बिडी निकाल्नु पर्ने हो त। बिडी स्क्वायर इक्वल टु के हुन्छ? यो राइट एङ्गल ट्रायङ्गल बिसिडीमा perpendicular BD square equal to BD भनेको perpendicular square equal to hypotenuse square minus base square. त्यसो भने BD square equal to perpendicular को अरे? ए के अरे हाइपोटेनस को अरे? Hypotenuse perpendicular square equal to 4 square भनेपछि A BC square minus CD square x square हुन्छ। Or BD equal to root under 4 को स्क्वायर 16 माइनस एक्स स्क्वायर हुन्छ बिडीको भ्यालु। यसलाई इक्वेसन 1 मानिदिइराख। अब अर्को उतापट्टि अगेन इन ट्रायङ्गल यो बिडिए या त एबिडी होइन, ABD BD equal to BD square perpendicular square equal to यहाँ पनि के हुन्छ?
AB square.
Hypotenuse square AB square minus AD square हुन्छ होइन? और BD square equal to AB कति छ?
3 square.
3 को स्क्वायर माइनस एडी चाहिँ 5 minus एक्सको स्क्वायर हुन्छ।
5 minus x.
BD equal to root under 9 minus 5 minus एक्सको whole square. Equation वानमा पनि हेर, बिडीको भ्यालु यहाँ दिएको छ, बिडीको भ्यालु यो आएको छ। इक्वेसन टूमा बिडीको भ्यालु यो आएको छ। बिडी बिडी त सेम हो, भनेपछि यो र यो पनि के हुन्छ? हुन्छ होइन? त्यसको मतलब के हो? अर फ्रम 1 एन्ड 2 हामी के लेख्न सक्छ? Root under 9 minus 5 minus एक्सको whole square equal to root under 16 minus x square. Squaring both sides गऱ्यो भने त यो रुट रुट हराउँछ होइन? स्क्वायरिङ बोथ साइड्स गरिदिउँ, अन्त लेखिदिउँ अर 9 माइनस 5 माइनस एक्सको whole square equal to 16 minus एक्सको square. Squaring both sides गरेर यो रुट रुट हटाइदिएको मैले। ल लेखिनँ मैले, लेखिरहनु पर्दैन यो लेभलमा आएपछि। यो 9 यहाँ छँदैछ, माइनस यो ए माइनस बी होल स्क्वायरको फर्मुला लगाऊ, A square minus 2ab plus बीको square, त्यसको बादमा इक्वल टु उतापट्टि 16 माइनस एक्सको स्क्वायर और 9 माइनस यो माइनस इन्टु प्लस 5को square minus into minus 2 5 जा 10, 10 into x 10 x, minus into plus minus x square equal to 16 minus x square. यो माइनस एक्स स्क्वायर यता ल्यायो भने के हुन्छ? त्यो प्लस एक्स स्क्वायर यो माइनस एक्स स्क्वायर काटिन्छ होइन? हुन्छ। माइनस एक्स स्क्वायर लेफ्टमा ल्यायो भने प्लस एक्स स्क्वायर, त्यो प्लस एक्स स्क्वायर र यो माइनस एक्स स्क्वायर काटिन्छ। त्यसको मतलब यहीँ काटिदिउँ न अन्त होइन? काटिन्छ यो बादमा पनि। त्यसो भने म 10 एक्स मात्रै देब्रेपट्टि राख्छु। 10 एक्स इक्वल टु उतापट्टि कति छ? 16 छ। 25बाट 9 घटाउ, 16 नै हुन्छ, माइनस 16 हुन्छ, उतापट्टि लैजाऊ प्लस 16 हुन्छ। और x equal to 32 by 10 हुन्छ होइन? एक्सको भ्यालु त पायो हामीले। अब हामीलाई त बिडीको भ्यालु पनि निकाल्नु पर्ने। इक्वेसन वानमा बिडी स्क्वायर इक्वल टु के अरे? 4 square minus x square. BD square equal to 4 square minus x square होइन? यो छ होइन equation 1। BD equal to root under 16 minus x square भनेको BD square equal 4 square minus x square. अच्छा, यहाँ लेखौँ फ्रम equation 1। Equation वानमा के छ अरे? BD square equal to 4 square minus x square और बिडीको स्क्वायर इक्वल टु 4को स्क्वायर लेखिदिउँ 16 माइनस एक्स स्क्वायर लेखिदिउँ 32 बाई एक्सको भ्यालु त कति हो? हो कि होइन? 32 बाई 10को स्क्वायर और बिडीको स्क्वायर इक्वल टु 16 माइनस 32को स्क्वायर कति हुन्छ हौ? कहाँ गरौँ हौ? यहाँ गरौँ। 32 इन्टु 2 2 जा 2 3 जा 3 2 जा 3 3 जा, यो 4 हुन्छ, 6मा 6 12 9 10 हो। 10 डिभाइडेड बाई 10को स्क्वायर कति हुन्छ हौ? यसको मुनि 1 सोच। बिडीको स्क्वायर इक्वल टु 1 र 100को LCM 100 into 16 1600 minus 1 into 1024। यो एलसिएम लेखेर बुझ्छौ नि? और बिडी इक्वल टु 1600मा 1024 घटाउ, 10मा 4 घटाउ, यो 9बाट 2 घटाउ, यो 5बाट 0 घटाउ, 1बाट 1 घटाउ त छैन। मुनि यो स्क्वायर उता लैजाऊ। और बिडी इक्वल टु 576को रुट कति हो? 24। 24 यो याद गर्नुपर्छ भने त अन्त। 100को रुट 10, मुनिबाट एउटा 0 हटायो भने के हुन्छ माथि? 2.4 सेन्टिमिटर। समझ आयो? बस।